मोरङको बेलबारीमा एउटा पोथी हात्ती मृत अवस्थामा फेला परेको छ। बेलबारी नगरपालिका वडा नम्बर 3 करम डाँडामा रहेको रेखा र अनिता थापाको निजी वनभित्र अन्दाजी 3-4 वर्षको देखिने पोथी हात्तीको छावा मृत अवस्थामा फेला परेको हो। हात्तीको मृत्युका विषयमा अनुसन्धान भइरहेको सब डिभिजन वन कार्यालय बेलबारीले जनाएको छ।
यसरी मृत अवस्थामा छ भन्ने कुरो जानकारी भएपछि हामी यहाँ आइपुग्यौँ। आएर हेर्दाखेरि अब मरेको अवस्था छ र यो कसरी मऱ्यो भन्ने कुरा चाहिँ अब यस पछाडिको अनुसन्धानका कुरा प्रक्रिया जान्छ र अहिले तत्काल भनेको चाहिँ यसलाई पोस्टमार्टमको लागि हामीले कोसीटप्पु वन्यजन्तु आरक्षबाट विज्ञहरूलाई बोलाएका छौँ। उहाँहरूको टिम आउँदैछ। आएर पोस्टमार्टम गरिसकेपछि अब उहाँहरूले उहाँको रिपोर्टलाई पनि हामी आधार मान्छौँ र हामीले आफ्नो पाराले अनुसन्धानको काम सुरु गर्छौँ।
माथिबाट हाहारा हो गर्नुभयो। अनि बिबिचे के रहेछ भनेर हेर्दाखेरि सबै टर्च बाल्दै हाहारा हो गर्दै कराउँदै हल्ला गर्दै आउनुभयो। अनि म नि मेरो नानी र श्रीमान सुतिराख्नु भएको थियो। अनि यसो हेरेको होइन, मैले त उतै देखेँ, त्यो बाइक भएकैमा देखेँ, त्यो बाइक भएकोमा देखेँ। अनि मेरो नानीलाई हतार हतार ताने, नानी आइज आइज गणेश आइज गणेश भने होइन। अनि त्यहाँबाट बाबालाई पनि उठाएँ, श्रीमानलाई पनि उठाएँ। अनि त्यहाँबाट यताबाट।
राति 2-3 वटा हात्ती आएर स्थानीयको मकै र सिमल तरुल नष्ट गरेका थिए। सोही समूहमा रहेको एउटा हात्ती भने बिहान मृत भेटिएको हो। मोरङ बेलबारीको पूर्व पश्चिम राजमार्ग उत्तर दक्षिण क्षेत्रमा घना जंगल रहेको छ। त्यहाँ निरन्तर जंगली हात्तीहरू आउने र जाने गरेको स्थानीय बताउँछन्। मोरङमा पछिल्लो 7 महिनाको अवधिमा 3 वटा जंगली हात्ती मृत फेला परिसकेका छन्। सुन्दर हरैँचा नगरपालिका 6 मा भाले जातको छावा गत जेठ 30 गते बिहान मृत फेला परेको थियो। त्यस्तै सुन्दर हरैँचा 10 स्थित जनजागरण सामुदायिक वनमा गोली हानेर मारिएको अवस्थामा करिब 12 वर्षको जंगली हात्ती 2080 पुस 16 गते मृत अवस्थामा भेटिएको थियो।